आज म पापाङ्कुशा एकादशी व्रत कहिले पर्छ, यो व्रत धारण गर्ने नियमहरू के के छन्, यो व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जन प्रिन्ट धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2082 साल आश्विन 17 गते शुक्रबार, इस्वी सम्मत 2025 अक्टोबर 3 तारिकका दिन पापाङ्कुशा एकादशी व्रत रहेको छ। आश्विन शुक्ल पक्षमा पर्ने यो पवित्र एकादशीका दिन बालक, युवा, वृद्ध सबैजनाले व्रत धारण गरी मेरो देहले आजसम्म आर्जित सम्पूर्ण पापहरू नष्ट हुन् भन्ने कामनाका साथ श्रद्धा भावले भगवान विष्णुको पूजा आराधना गर्नुपर्छ। जुन भगवानको पूजा आराधनाले गर्नाले यहलोकमा गरेका सम्पूर्ण पापबाट चाहिँ मुक्त भई सुख समृद्धि प्राप्त हुन्छ र अन्त्यमा मुक्ति प्राप्त मिल्दछ, आत्माले शान्ति प्राप्त गर्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्य कर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अर्थात् शालग्राम भगवानलाई अथवा जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दूध, दही, घिउ, मह, सखर आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने र अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिबक्स्योस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफूलको भोग लगाई धूप दीप कपूरबत्तीको आरती गर्ने र केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहारहरू लिन सक्नुहुनेछ। अर्थात् हजुरलाई जे गरेर व्रत बस्न सहज हुन्छ त्यही प्रकारका शुद्ध आहार ग्रहण गरेर व्रत बस्न सक्नुहुनेछ। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई केही फलफूलका भोगहरू लगाउने र त्यस पश्चात सायंकालीन सत्रमा पनि आरती पुष्पाञ्जली गरेर फलफूलको भोग लगाएर चाहिँ केही बेर सपरिवारका साथमा चाहिँ कीर्तन गाउने र त्यस पश्चात त्यो भोग लगाएको फलफूललाई सबै परिवारमा वितरण गर्ने र सम्भव भएसम्म रात्रिकालीन समयमा जागरण बस्ने र सम्भव भएन भने भोलिपल्ट उठेर स्नान आदि नित्यकर्मबाट निवृत्त भएर फेरि भगवानको सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गर्ने, फलफूलको भोग लगाउने र सम्भव भएसम्म सद्गुरुदेवलाई बोलाएर भोजन गराएर केही दान दक्षिणा दिएर पारायण गर्ने र सम्भव भएन भने भगवानलाई स्नान गराएको जल, त्यसलाई भनिन्छ चरणोदक, चरणोदक जल पान गरेर चाहिँ व्रतलाई खोल्नु पर्दछ। यसरी नित्य एकादशी व्रत धारण गर्ने, पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले सम्पूर्ण पापाङ्कुशा एकादशी व्रत धारण गर्ने तरिकाका बारेमा जानकारी गराएँ। फेरि अर्को भिडियोमा म पापाङ्कुशा एकादशी व्रत कथाको महात्म्य लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।